नमस्ते। कृषि विकास बैङ्क लिमिटेडको कार्य प्रकृति उल्लेख गर्दै नेपालको आर्थिक विकासमा कृषि विकास बैङ्कको भूमिका उल्लेख गर्नुहोस्। कृषि विकास बैङ्क लिमिटेडको कार्य प्रकृति उल्लेख गर्दै नेपालको आर्थिक विकासमा कृषि विकास बैङ्कको भूमिका उल्लेख गर्नुहोस्। 3+7 नम्बरको उत्तरमा देशको कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न संस्थागत कर्जा उपलब्ध गराउने मुख्य उद्देश्यका साथ कृषि विकास साथ विक्रमसम्म 2024 साल माघ 7 गते कृषि विकास बैङ्कको स्थापना भएको हो। विक्रमसम्म 2063 पश्चात यो बैङ्क कम्पनी ऐन 2063 अनुसार दर्ता भई बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 अनुसार क वर्गको वाणिज्य बैङ्कको रूपमा इजाजत प्राप्त गरी क वर्गको बैङ्कको रूपमा कार्य गर्दै आइरहेको छ। कृषि विकास बैङ्क लिमिटेडको कार्य प्रकृति। एकमा कृषि विकास बैङ्कको स्थापना कालमा कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न संस्थागत कर्जा उपलब्ध गराउने उद्देश्यका साथ सो बमोजिमका कार्यहरू गर्ने गरेको। एक। दुईमा यस बैङ्कको तत्कालीन कार्य प्रकृति सहकारी बैङ्क र कृषि क्षेत्रको विकासको लागि केन्द्रित थियो। तिनमा कृषि विकास बैङ्कले विक्रमसम्म 2024मा कृषि विकास बैङ्क ऐन 2024मा आवश्यक परिमार्जन गर्दै यस बैङ्कले सामूहिक लगानीमा साना कृषक तथा घरेलु उद्यमहरूलाई समेत ऋण प्रवाह गर्ने गर्दथ्यो। चारमा विक्रमसम्म 2063 पश्चात कम्पनी ऐन 2063 अन्तर्गत पब्लिक कम्पनीमा रूपान्तरण भएपछि यस बैङ्कको कार्य प्रकृति परिवर्तन भइ आएको छ। परिवर्तन भइआएको छ। हाल यो बैङ्क क वर्गको वाणिज्य बैङ्कको हैसियतमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले दिएको अधिकार प्रयोग गरी आफ्नो काम, कर्तव्य र अधिकार निर्वाह गरेको छ। कृषि विकास बैङ्क अन्य बैङ्कभन्दा कृषि क्षेत्रमा पहिलो प्राथमिकता दिई कृषि कर्जामा 40% अंश प्रवाह गरेको छ। नेपालको आर्थिक विकासमा कृषि विकास बैङ्कको भूमिकाहरू। कृषि विकास बैङ्क स्थापना कालदेखि नै कृषि क्षेत्रको आधुनिकीकरणका लागि कृषि विकास, कृषि, ग्रामीण र बैंकिङ क्षेत्रको माध्यमबाट आर्थिक विकासमा योगदान पुर्याएको योगदान देहाय बमोजिम छ। कृषि क्षेत्रको विकासमा योगदान भूमिका। कृषि क्षेत्रको विकासमा भूमिका। कृषि क्षेत्रको विकासमा के भूमिका छ भन्दा एकमा छ कृषि क्षेत्रको यान्त्रिकीकरण आधुनिकीकरणका लागि कृषि कर्जा उपलब्ध गराउने। कृषि क्षेत्रको यान्त्रिकीकरण आधुनिकीकरणका लागि कृषि कर्जा उपलब्ध गराउने। दुईमा छरिएर रहेका किसानहरूलाई मल बिउ तथा प्राविधिक सहयोग उपलब्ध गराई कृषि क्षेत्रको विकास गर्ने। छरिएर रहेका किसानहरूलाई मल बिउ तथा प्राविधिक सहयोग उपलब्ध गराई कृषि क्षेत्रको विकास गर्ने। तिनमा सरकारको कृषि नीति र मौद्रिक नीतिमा कृषि क्षेत्रको विकासका लागि बनाएको नीतिको कार्यान्वयन गरी लागू गर्ने। सरकारको कृषि नीति र मौद्रिक नीतिमा कृषि क्षेत्रको विकासका लागि बनाएको नीतिको कार्यान्वयन गरी लागू गर्ने। चारमा कृषकको उत्पादनलाई बजारसम्म पुर्याउन, कृषकको उत्पादनलाई बजारसम्म पुर्याउन बजारीकरण र बजार व्यवस्थापनमा लगानी गर्ने। कृषकको उत्पादनलाई बजारसम्म पुर्याउन बजारीकरण र बजार व्यवस्थापनका लागि लगानी गर्ने। पाँचमा कृषि वस्तुको निर्यात प्रवर्धन गर्न विभिन्न वित्तीय सेवाहरू प्रदान गर्ने। कृषि वस्तुहरूको निर्यात प्रवर्धन गर्न विभिन्न वित्तीय सेवाहरू प्रदान गर्ने। छमा किसान क्रेडिट कार्ड, किसान बोन्ड जस्ता वित्तीय उपकरणहरूबाट साना तथा छरिएर रहेका किसानहरूलाई वित्तीय सहुलियत प्रदान गर्ने। किसान क्रेडिट कार्ड, किसान बोन्ड जस्ता वित्तीय उपकरणबाट साना तथा छरिएर रहेका किसानहरूलाई वित्तीय सहुलियत प्रदान गर्ने। सातमा बैंकले सिएसआर अन्तर्गत कृषि ज्ञान, कृषि तालिम प्रदान गर्दै आएको, जसबाट कृषकको ज्ञान र सिप वृद्धि भएको छ। यो कृषि क्षेत्रको योगदान भयो। भने अर्को छ ग्रामीण क्षेत्रको विकासमा भूमिका। ग्रामीण क्षेत्रको विकासमा के भूमिका छ भन्दा एकमा नेपालको अधिकांश कृषक ग्रामीण क्षेत्रमा रहेको र बैङ्कले त्यस क्षेत्रको विकासको लागि अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। एकमा नेपालको अधिकांश कृषक ग्रामीण क्षेत्रमा रहेको र बैङ्कले त्यस क्षेत्रको विकासको लागि अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। दुईमा ग्रामीण पूर्वाधार विकास, ग्रामीण अर्थतन्त्र विकास र जनताको जीवनस्तर उकास्न कृषि, घरेलु तथा साना उद्योगमा बैङ्कले लगानी गरेको छ। ग्रामीण पूर्वाधार विकास, ग्रामीण अर्थतन्त्र विकास र जनताको जीवनस्तर उकास्न कृषि, घरेलु तथा साना उद्योगमा बैङ्कले लगानी गरेको छ। तिनमा ग्रामीण क्षेत्रको वित्तीय पहुँच र समावेशिता अभिवृद्धि गर्न अल्पकालीन शाखा सञ्जाल विस्तार गरेको छ। ग्रामीण क्षेत्रको वित्तीय पहुँच र समावेशिता अभिवृद्धि गर्न अल्पकालीन शाखा सञ्जाल विस्तार गरेको छ। चारमा नेपालको ग्रामीण बसोबास र अर्थतन्त्रलाई नगर वा सहर उन्मुख बनाउन बैङ्कको ठूलो योगदान रहेको छ। चारमा नेपालको ग्रामीण बसोबास तथा अर्थतन्त्रलाई नगर वा सहर उन्मुख बनाउन बैङ्कको ठूलो योगदान रहेको छ। पाँचमा ग्रामीण क्षेत्रमा उद्यमशीलता विकास गर्न समूहमा आधारित कर्जा, महिला उद्यमशीलता, पिछडिएको क्षेत्रको उत्थानको लागि बैङ्कले लगानी गर्ने गरेको छ। पाँचमा। छमा ग्रामीण क्षेत्रका जनतामा वित्तीय साक्षरता बढ्दै बचत गर्ने बानीको विकास गरेको छ। बैंकिङ क्षेत्रको विकासमा भूमिका। बैङ्किङ क्षेत्रको विकासमा भूमिका एकमा के छ? स्थापना कालदेखि नै कृषि र ग्रामीण क्षेत्रमा जनताको निक्षेप कर्जाको कार्य गर्दै आएको छ। स्थापना कालदेखि नै कृषि र ग्रामीण क्षेत्रका जनताको निक्षेप र कर्जाको कार्य गर्दै आएको छ। दुईमा क वर्गको वाणिज्य बैङ्कको रूपमा सबै खाले वित्तीय सेवाहरू जस्तै कर्जा, निक्षेप, बैङ्क जमानत, प्रतिपत्र आदि सेवा प्रदान गर्दै आएको छ। क वर्गको वाणिज्य बैङ्कको रूपमा सबै खाले वित्तीय सेवाहरू जस्तै कर्जा, निक्षेप, बैङ्क जमानत, प्रतिपत्र आदि सेवाहरू प्रदान गर्दै आएको छ। तिनमा नेपालको सरकारी बैङ्कहरू मध्ये अत्याधुनिक मेसिन, अत्याधुनिक सिबिएस अत्याधुनिक मेसिन स्वचालित वा अत्याधुनिक बैङ्किङ सेवा प्रदान गर्दै आइरहेको छ। सिबिएस होइन, अत्याधुनिक मेसिन सिबिएस भित्रै स्वचालित र अत्याधुनिक बैङ्किङ सेवा प्रदान गर्दै आइरहेको छ। चारमा नेपालको बैङ्किङ क्षेत्रमा ग्रामीण पिछडिएको वर्ग, गरिबी समक्ष पुर्याउन विभिन्न वित्तीय पहुँच र वित्तीय समावेशिता वृद्धि गरेको छ। र पाँचमा बैङ्किङ प्रणालीमा प्राथमिकता र अनुदान प्राप्त बैङ्कमा अग्रणी भूमिका खेलेको छ। बैङ्किङ प्रणालीमा प्राथमिकता र अनुदान प्राप्त बैङ्कमा अग्रणी भूमिका खेलेको छ। यसरी हामीले यो 10 नम्बरको प्रश्नलाई हल गर्न सक्छौँ। प्रश्न के थियो? कृषि विकास बैङ्क लिमिटेडको कार्य प्रकृति उल्लेख गर्दै नेपालको आर्थिक विकासमा कृषि विकास बैङ्कको भूमिका भन्ने शीर्षकमा हामीले यसरी लेख्न सक्छौँ। हस् त, धन्यवाद।